आफ्नो स्थानबाट खडा भएर आफ्नो परिचय दिन हुन पनि सादर अनुरोध गर्दछु।
विभिन्न मिडियाका सञ्चारकर्मी मित्रहरू, यस साथका रजिस्ट्रारज्यू, उपरजिस्ट्रारज्यू र अन्य साथीहरू, यो हामीले बिचमा केही समय हाम्रो काम कारबाहीका बारेमा यहाँसँग हामीले अन्तर्क्रिया गर्न पाएका थिएनौँ र यो हाम्रो वार्षिक कार्यक्रम सकिएको हुनाले के कति वर्षभरि के कति काम भयो त्यसको समीक्षा यहाँहरूसँग पुर्याउन सकियो भने जनतासँग जान सक्छ भनेर हामीले यो कार्यक्रम राखेका छौँ। यहाँहरू हाम्रो न्यायको संवाद पनि हो, जनतासँग समस्या पुर्याउने र जनताका आवाजहरू यहाँसँग ल्याउने त्यो संवादको रूपमा पनि हामीले बुझेका छौँ। त्यसो भएर हामीले यो कार्यक्रम यहाँसँग गरेका हौँ र केही कुराहरू, धेरै कुरा त हाम्रो रजिस्ट्रार साहबले र महेन्द्र सिंहको प्रस्तुति हो, अदालतकै सामूहिक प्रस्तुति नै हो। अब यहाँले कर्मचारीको दरबन्दी के छ, न्यायाधीशको दरबन्दी के छ भन्ने कुरा गर्नुभयो, त्यहीँबाट म सुरु गर्न चाहन्छु। हामीसँग हेर्दाखेरि हामीसँग 83जना कर्मचारीको रजिस्ट्रार एउटा फर्स्ट क्लास विशेष फर्स्ट क्लास कर्मचारी हुनुहुन्छ, 2जना उपरजिस्ट्रार, अरू अधिकृत नासु, कार्यालय सहयोगी, अपरेटर लगायत हामीसँग 83जना कर्मचारीको दरबन्दी छ। हामीसँग न्यायाधीश 12जना न्यायाधीशको दरबन्दी हो। अहिले हामी 11जना कार्यरत छौँ र लगभग अहिलेको हाम्रो कार्यबललाई त्यो न्याय परिषदले अदालतको कार्यबोझ अनुसार यो दरबन्दी थपघट पनि गर्न सक्छ। जिल्लामा फरक मुद्दाको कार्यबोझ अनुसार फरक फरक छ। यहाँ हाम्रो सामान्यतः धेरै मुद्दाहरूमा डिभिजनबाट दुईवटा न्यायाधीशको इजलासबाट सुनवाई हुन्छ, जिल्ला एउटा एकजना न्यायाधीशले मुद्दा हेर्छ। त्यसो भएर यहाँ 12 न्यायाधीश भनेको 6वटा इजलास मात्रै हुन्छ, तर हाम्रो एकजना न्यायाधीश माघदेखि त खाली छ, उहाँ रिटा अनिवार्य अवकाश हुनुभयो, त्यो स्थिति छ। र फैसला ढिलो आउने यहाँले राम्रो कुरा उठाउनु भयो। अब अहिले हाम्रो प्रस्तुतिमा आइसक्यो, हामी कहाँ एक वर्ष नआएका मुद्दा भनेको 123 छन्, त्यसले गर्दा ढिलो होइन जस्तो लागेको छ। तर कतिपय मुद्दाको नेचर अनुसारै तिनले प्रक्रिया पुरा गर्न ढिलो लाग्छ। त्यसबाट मैले यो अवसरमा यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने, अहिले महेन्द्र सिंहले पनि भनिसक्नुभयो, डिफ्रेन्सिएट केस म्यानेजमेन्ट, फरक मुद्दा व्यवस्थापन, यो नेपालको न्यायपालिकाले जिल्ला र उच्च अदालतमा लागू गरेको छ। यो भनेको जसरी तपाईँलाई थाहा छ नि, एउटा बिरामी चाहे डायबिटिजको होस्, चाहे प्रेसरको होस्, चाहे क्यान्सरको, सबै बिरामीलाई एउटा औषधिले हुँदैन। सुगरको बिरामी पनि फरक डोज, कसलाई 500 एमजीको औषधि चाहियो, कहिले 200को, कोही घरबाट औषधि उपचार हुन्छ भने कोही हस्पिटलै जानुपर्छ। यहाँलाई थाहा छ नि, हामीले त्यो कोभिडका बेला बिरामी त कोभिडको हो नि, तर कोहीलाई घरमा तातो पानी खाएर मात्रै ठिक हो, कोहीले सामान्य सिटामोल खानुभयो, कोही आइसियुमा जानुभयो, कोही अझ सिसियुमा बस्नुभयो, कोही त अझ त्यो कोभिडबाट थैनुभयो। रोग त एउटा कोभिड हो नि। त्यस्तै मुद्दा पनि फरक प्रकृतिको हुन्छ। लेनदेन मुद्दा भन्दै अथवा सम्बन्ध विषय मुद्दा, अंश मुद्दा भन्दै पनि हुँदैन। त्यसमा कति पक्ष छन्, मुद्दामा निर्णय गर्नुपर्ने प्रश्न कति छ, यी लगायतका मुद्दामा निर्णय गर्नुपर्ने प्रश्न, त्यसमा लाग्ने समय, स्रोत साधन समेतलाई विचार गरेर मुद्दालाई हामीले वर्गीकरण गरेका छौँ। त्यसका वर्गीकरण गर्ने आधारहरू तोकिएका छन्। त्यो आधारमा जिल्लामा उच्च अदालतमा सरल खालका मुद्दा जहाँ एकजना मात्रै वादी प्रतिवादी छ, मुद्दा सरल छ भने त्यो 6 महिनाभित्र, नजिकको छ, धेरै म्याद तामेल गर्न समय लाग्दैन भने त्यसलाई 6 महिनाभित्र फैसला गर्ने भनिएको छ सरल मार्गको मुद्दा। अलि त्योभन्दा कम्प्लिकेटेड, अलि 3-4जना मान्छे छन्, अरू मुद्दा जोडिएको छैन भने त्यसलाई 1 वर्षभित्र फैसला गर्ने भनिएको छ। अझ त्योभन्दा कम्प्लिकेटेड मुद्दा छ भने 18 महिनाभित्र सबै मुद्दा फैसला गर्ने भनेर हामीले राखेका छौँ। त्यो अनुसार हाम्रो अन्तिम लक्ष्य भनेको त्यही नै हो। अब यहाँले भन्नुभयो, त्यसो भएर हामीले 18 महिनासम्म हामीले ढिलो भन्न मिल्दैन, किनभने 18 महिना त लाग्छ जस्तै भए पनि। 18 महिनाभन्दा बढी जुन मुद्दाले आवश्यक पर्ने समयभन्दा बढी लगायो भने त्यो बल्ल ढिलो हो। अब यहाँ 123 थान मुद्दाहरू हाम्रो के छन् भने 18 महिनाभित्रका छन्, त्यसमा ती ढिलो भन्न मिलेन। ती हाम्रो 9 थान बल्ल 1.5 वर्ष नाग्न लागेका मुद्दाहरू छन्, त्यसमा ती 9 थानलाई हामीले प्रायोरिटीमै तिनलाई निर्णय गर्न खोजेका छौँ। त्यो स्थिति हो। त्यसमा ढिलो भन्ने स्थिति हुँदैन। यो हामी कहाँ मात्र होइन, तपाईँले विकसित देशमा हेर्नुभयो भने पनि चाइना, अमेरिका, जापान त्यहाँ पनि 2 वर्ष 3 वर्ष लागेको मुद्दा छन्। अब इन्डियाहरूमा त त्यो बढी समय छ।
देखाइ।
त्यस भएर यो मुद्दालाई निश्चित समय लाग्ने जुन अनिवार्य छ त्यसलाई ढिलो भन्न मिल्छ जस्तो लाग्दैन। यहाँ त्यस्तो समस्या छैन। यहाँले हेर्नु भने पहिला विगतमा हामी आउँदा पनि 76, 70, 75का मुद्दा थियो, अहिले त्यो स्थिति छैन। यसलाई त्यति ढिलो भन्न मिल्ला जस्तो मलाई लाग्दैन। अहिले साथीहरूले कुरा गर्नुभयो भने त्यो मुद्दा विशेषको कुरा गर्न हामी सामान्यतया मुद्दा गर्दैनौँ, कुरा गर्दैनौँ। यस्तो छलफलमा नि हामीले पहिले कुरा राख्नु पर्थ्यो, राखिएनौँ। उल्टी यो त न्यायिक प्रक्रिया हो। अदालतले त मुद्दाको मिसिल प्रमाण हेरेर त्यसको मूल्याङ्कन गरेर गर्ने हो। हाम्रो न्यायिक प्रक्रियामा फेरि फौजदारी कानुनमा के छ भने बरु 10जना निर्दोष छुटुन्, तर एउटा अपराधी छुटुन्, एउटा निर्दोष पनि नपरोस्। यदि प्रमाण मिसिलबाट कागजबाट देखिँदैन भने निर्दोष मान्छेले सजाय पाउनु त भएन नि। भोलि त्यो ठाउँमा हामी पनि पर्न सक्छौँ, जसले पनि न्याय त जसैको लागि चाहियो नि त। त्यो आधारमा गरिएको कतिपय अवस्थामा यदि त्रुटि रहेछ भने जिल्लाको काम कारबाहीमा त्रुटि रहेछ, त्यहाँ सही ध्यान पुग्न नसकेको
उहाँहरूको भनाइ चाहिँ कति प्रतिशत तपाईँहरूले उल्टी गर्नुभयो, उल्टीको केही चाहिँ छ भन्नुभयो।
होइन, त्यो पनि छ। अहिले अर्को पनि कुरा गरौँ
त्यो मात्रै उल्टी त अब कारणले होला, तर कति भयो भनेर।
त्यही हो, यहाँ सदर हुने, यहाँको आएर उल्टी हुने कारण के रहेछ?
होइन, त्यो कुरा म भन्छु, म भन्दैछु। त्यही पृष्ठभूमिमा मैले अवस्थामा यो हाम्रो भनेको करेक्सनल जुरिस्डिक्सन हो। यो सच्याउने तल कुनै काम त्रुटि भएको हुन्छ कि एकजना न्यायाधीशले हेरेको हुन्छ, उसले चाहँदा चाहँदै पनि जस्तो जबरजस्ती गर्ने मुद्दामा जरिमाना कैद मात्रै होइन क्षतिपूर्ति पनि भराउने भनेको हुन्छ, कतिपय अवस्थामा क्षतिपूर्ति भराउन छुट्या हुन्छ, त्यति इस्युमा आएको हुन्छ। त्यसो भएर यहाँ करेक्सन यहाँबाट पनि कति त्रुटि भयो भने सर्वोच्चबाट हुन्छ। यो न्यायिक प्रक्रिया यहाँ मात्रै पनि विश्वव्यापी रूपमा यो तह राख्ने कारणै यही हो, तलबाट केही त्रुटि भयो भने माथिबाट हुन्छ, त्यो स्थिति हो। र हामी कहाँ हेर्नु हो भने सामान्यतया हामीले सर्वोच्चमा एउटा रिसर्च पनि गरेका थियौँ। हामी कहाँ यस्तो रिसर्च त छैन कति पर्सेन्ट उल्टिन्छ भन्ने त हामीले अहिले डाटा तत्काल तयार गर्न सकेनौँ। मसँग लाग्छ त्यो 15% मुद्दाहरू, 15देखि 20% मुद्दाहरू उल्टिन्छन् तलबाट आएकोमा, कोहीमा आंशिक उल्टी हुन्छ, कोहीमा पूर्ण उल्टी हुन्छ, त्यो स्थिति हुन्छ। अब फौजदारी र देवानी पनि फरक छ। यो छुट्टै रिसर्च हामीले हेरेर हाम्रो मासिकबारी तयार हुन्छ, हाम्रो मासिकबारीबाट नि यहाँले पाउन सक्नुहुन्छ। हामी 7-8 गते नै मासिकबारी दिन्छौँ, त्यसमा कति मुद्दा सदर उल्टी भए, कति सुरु सदर भए, कति उल्टी भए, त्यो डाटा यहाँले पाउनुहुन्छ। त्यस भएर यो न्यायिक प्रक्रियाको एउटा विशेषता हो। त्यस भएर उल्टी भएर यसलाई अन्यथा मान्न मिल्दैन, अदालतले सही रूपमा परीक्षण गरेको भन्ने कुरा यहाँले मान्नुपर्ने हुन्छ। जुन यसैसँग जोडेर साथीहरूले भन्नुभयो यो अपलोड नभइदिँदा समस्या हुन्छ। हाम्रो समस्या के हो भने हाम्रो कानुनले के भन्छ, 21 कार्यदिनभित्र फैसला दिनुपर्छ भन्छ। हामी न्यायाधीशहरू 10देखि 5सम्म के गरेका हुन्छौँ, हामी इलासै हुन्छौँ, मुद्दै सुनाइ गरेका हुन्छौँ। अनि न्यायाधीश यहाँले हेर्नुभयो भने त यो न्यायाधीशको यहाँले बाहिर त बेन्चमा बसेको मात्रै देख्नुहुन्छ, न्यायाधीशको हेर्दा त आहा भन्ने यहाँलाई लाग्नुहुन्छ। न्यायाधीश त त्यो बोर्डिङ स्कुलको विद्यार्थी जति कसिएर पढ्छ त्योभन्दा बढी घर गए पनि त्यही फैसला ल्याएको हुन्छ, बिहान बेलुका पनि त्यही, ऊ 7 घन्टा कम्ती सुत्नुपर्ने 5 घन्टा नसुतेको स्थिति हुन्छ। त्यसरी काम गरेको हुन्छ, त्यो फैसला तयार गरेका छन्। हामीसँग इलाज अधिकृत हुनुहुन्छ सहयोग गर्ने, यहाँ इलाज अधिकृत साथीहरू पनि कम भएको हुनाले हामीले समयमा फैसला दिन सकेका छैनौँ। तर हामी कहाँ लक्ष्यभन्दा धेरै फैसला भएको भएर पनि अलिक समस्या भएको। तर हामी कहाँ अहिले हेर्नुभयो भने हामीसँग हिजो मात्रै हामीले यहाँ समीक्षा गरेका छौँ, हामीसँग 1000भन्दा बढी मुद्दा फैसला लेख्न बाँकी छैन। हामीसँग अब जेठभन्दा पुरानो मुद्दा रेयरली एउटा दुइटा बाँकी होला, नत्र हामीसँग फैसला पुरानो मुद्दा फैसला लेख्न बाँकी छैन। हामी फैसला हुनासाथ अपलोड गरेपछि मात्रै अभिलेख फाटमा मुद्दा मिसिल बुझाउँछौँ। त्यसभन्दा पछि यहाँ फैसलाको नक्कल लिन यहाँ आयो भने फेरि फाटवाला अरू अरूले दुःख दिने, उसलाई जिताउने माग्ने त्यो अवस्था नहोस्। पछिले आफ्नो ठाउँबाट चाहे अमेरिका होस्, चाहे काठमाडौँ होस्, चाहे विदेश जहाँ होस्, आफ्नो फैसला नक्कल घरबाटै लिएर उसले प्रमाणित नक्कल लिन पऱ्यो भने यहाँ आउनु पऱ्यो, नियमअनुसार दस्तुरतिर लिन पऱ्यो, नत्र उसले आफ्नो फैसलाको गुणपाठ लिनको लागि उसले घरबाटै लिन सक्ने गरेर गुणपाठ हामीले गर्ने गरे त्यो अपलोड गर्ने गरेका छौँ। त्यसैबाट हामीले डाउनलोड गरेर यहाँको फैसला तयार गर्ने हामीले इलाजलाई पनि हेर्ने गरेका छौँ। यहाँले भने जस्तो हामीसँग जनशक्ति नभएको हुनाले भोलि हामीले टिपोट फैसलाको टिपोट फैसला गर्नुभन्दा पहिला मुद्दाको टिपोट त्यसको समरी तयार गर्दै गयो भने फैसला अझ चाँडो तयार हुन्छ। त्यसको लागि पनि हामी काम गर्दैछौँ। तर हामी कहाँ जनशक्ति स्रोत साधन कम भएको कारणले हो, तर यसलाई हामीले चाँडै गर्ने मनस्थितिमा छौँ र आउने वर्ष हाम्रो अझ यति ढिलो पनि हुँदैन, किनभने हामीसँग मुद्दाको कार्यबोझ थियो। अहिले हामीले यसलाई धेरै कन्ट्रोल गरेका छौँ। र मुद्दा स्थगन र सेटिङलाई चिर्न के प्रयास गर्ने भन्ने धेरै साथीहरूको जिज्ञासा थियो।
अब हाम्रो कानुनले के भन्छ, दुई पटकसम्म पक्षले हटाउन पाउने सामान्यतया हाम्रो नियममै छ। अब फेयर ट्रायल अनुसार उसको पक्षको कानुन व्यवसायले मैले कागज पाइनँ, पक्षले फी तिर्न पाइनँ भनेर उसले हटाउन पाउँछ भने दिने गरेको छ। दुई पटकभन्दा बढी हामीले विशेष कारण पऱ्यो, अब पक्ष नै बिरामी छ, हस्पिटलाइज छ, उसको आफन्त बित्यो, केही इमर्जेन्सी पऱ्यो भने बाहेक हामीले सामान्यतया दुई पटकभन्दा हटाउन दिने गरेको छैन। हाम्रो ऐनमा पनि त्यही हो। र सेटिङको कुरा गर्नुहुन्छ भने त्यो सेटिङ हामीलाई जानकारी दिनुहोस्, त्यस्तो सेटिङ छ भने हामी तिर्न तयार छौँ। यहाँ शून्य सहनशीलता, भ्रष्टाचारमा हामी शून्य सहनशीलता अपनाउन यो अदालत भरमग्दुर प्रयत्नशील छ, चाहे कर्मचारी लेभलबाट होस् चाहे अरूबाट। तर न्यायाधीशमा यहाँले कुनै त्यस्तो सङ्कोच मान्नुपर्ने, न्यायाधीशलाई शङ्कासम्म यहाँले गर्नु मिल्ला जस्तो लाग्दैन। यहाँ न्यायाधीशहरूको म पूर्ण जिम्मा लिन्छु, त्यस्तो छ भने यहाँले भन्नुहोस्। त्यो अवस्था हामी शून्यमै स्थितिमा छ जस्तो मलाई लाग्छ। त्यस्तो यहाँलाई लाग्छ न्यायाधीशको नाममा कसैले बिचमा चलखेल गरिरहेको छ भने त्यसपछि हामी खोज्ने मात्रै होस्। तर अहिले हाम्रो उच्च अदालतमा अब यहाँहरूको अगाडि हामी कुरा गर्नैपर्छ। यहाँ नि यही सोसाइटीको सदस्य भएको हुनाले हाम्रो बारको साथीहरू के भन्छ, यो उच्च अदालतको इतिहासमा अहिलेसम्मको टिम सबभन्दा राम्रो उत्कृष्ट टिम भनेर उहाँले भन्नुभएको छ। यो मैले भन्न पर्दैन, तर यहाँले बुझ्नुभए पनि हुन्छ। यो अहिलेको उच्च अदालतको टिम उत्कृष्ट छ भन्नुभएको छ। अहिले यहाँ धनुषा जिल्लाको नाम छ, कुनै कालखण्डमा यहाँले भने जस्तो त्यो अवस्था आएको पनि होला।
हामीले अनुमान के गरेका थियौँ भने मुद्दा 2756 नयाँ पर्छ। हाम्रो एउटा योजनाले दिएको हाम्रो एउटा टार्गेट छ। हामीलाई योजनाले के भन्छ भने अघिल्लो साल जति मुद्दा ओभरअल हिसाब गर अनि त्यसमा 15% चाहिँ थप गर भन्छ, मुद्दा 15% बढ्छ भन्ने हाम्रो अनुमान। हामीले योजनामा नै 15% एड जस्तो अब यो साल हामी बनाउँदा हामी के भन्छौँ भने यो वर्ष हामीसँग 4421 अथवा टोटलमा हामीसँग 7700 मुद्दा भयो भने हामी यहाँ 15% एड गर्छौँ, बढ्छ भन्ने अनुमान गर्छौँ। हामीले पोहोर साल के गर्यौँ भने 2976 हामीसँग मुद्दा थियो, 2756 नयाँ पर्छ भन्ने अनुमान गऱ्यौँ। अनुमान गरेका थियौँ, तर एक्चुअलमा भयो के भन्नु भने हामीसँग 4421 मुद्दा पऱ्यो। यो डिफरेन्स हेर्नुहोस् न, मुद्दा यसरी बढेर गएको छ क्या। अहिले पछिल्लो चरणमा रिट भ्वात्तै बढेको छ। एउटा यो अनुचित लेनदेनको त्यहाँ जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि यहाँ निषेधाज्ञाको रिट आउने एउटा प्रचलन छ, यहाँ बढ्ने एउटा कारण। अर्को कारण यो बिचमा यो लिखत प्रमाणीकरणको आयो नि, त्यो लेनदेनको लिखत, त्यो बेलामा त्यो वडा कार्यालयमा प्रमाणीकरण गर्ने विषयका पनि केही रिटहरू हामीसँग परे। भनेपछि हामीले अनुमान गरे भन्दा त झन्डै हामीले दोब्बर, हामीलाई दोब्बरै त नभनौँ, 27को 54 हुन्थ्यो, 44 मुद्दा हामीलाई नयाँ पऱ्यो। अनि हामीले के भनेका थियौँ भने यदि यही हिसाबले हाम्रो चाहिँ काम चल्ने हो भने हामी कति मुद्दा छिन्छौँ भनेका थियौँ भने हामीले जम्मा जम्मी छिन्ने हाम्रो अनुमान थियो 3726 छिन्छौँ भनेका थियौँ हामीले। त्यति गरेको भए हाम्रो टार्गेट त मिट हुन्थ्यो, तर हामीले के गर्यौँ भने 5263 मुद्दा छिन्यौँ। र यो समग्र यो डाटाको हाम्रो 71.16% हुन्छ। अब योभन्दा अगाडि यो उच्च अदालत 74-75 सालदेखिको डाटा हेर्दाखेरि सबैभन्दा धेरै फर्छौट 75-76मा 3212 भएको छ। यसपालि हाम्रो अब त्यो 5263 भयो। एक साल 75-76मा 74-75देखिको यो डाटा यहाँ राख्न सकिएन, किनभने यो हतार हतारमा यो बनाएको छौँ हामीले, हिजो बेलुकासम्मको डाटा एड गर्नुपर्ने भएको हुनाले यो अवस्था छ हामीसँग। अब हामी यहीँ पनि हामी हेर्छौँ 1665 थान त हाम्रो अनुमानभन्दा बढी मुद्दा पऱ्यो त्यहाँ, र हामीले लक्ष्यभन्दा 1537 थान मुद्दा बढी फर्छौट गरेका छौँ। 71% मलाई लाग्छ यहाँ मैले 5 वर्षको मसँग तथ्याङ्क छ, यो हेर्दाखेरि 71% हामी पुग्न सक्यौँ। उच्च अदालत जनकपुर मातहत महोत्तरीमा धनुषामा पनि यो हजुरको यो डिसिएम पूर्वको मुद्दाहरू बाँकी छैन, धेरै पुरानो मुद्दा अब सर्लाहीमा एक दुईवटा बाँकी छ, नत्र बाँकी छैन। यसका लागि चाहिँ अनि।
वर्षा तथा घामबाट जोगिने गरी प्रतीक्षालयको प्रबन्ध गरिएको छ। जस्तो हाम्रो इन्ट्री हुँदा बित्तिकै यता चाहिँ दाहिनेपट्टि साइडमा अथवा देब्रेपट्टि जाँदाखेरि उतापट्टिको साइडमा पनि त्यहाँ बेन्चसहित लगाएर राखिएको छ, त्यहाँ माथि छतरी छ र यहाँ गोलो घर छ, त्यहाँ पनि हामीले प्रतीक्षालयको व्यवस्था गरेका छौँ र विभिन्न इजलासहरूको बाहिरपट्टि डेस्क बेन्चको व्यवस्था गरेर हामीले राखिएको छौँ। मुद्दा छिटो छरितो फर्छौट गर्नको लागि मुद्दा दर्ता हुनसाथ सेवाग्राहीहरूलाई समय कार्यतालिका उपलब्ध गराई सोही अनुसार फर्छौट गर्ने गरिएको भन्नाले हामीले मुद्दा दर्ता गर्छौँ, दर्ता गर्दाखेरि कम्प्युटरमा इन्ट्री हुन्छ, विभिन्न विवरण भरेर त्यो विवरण भरिसके पश्चात त्यहाँ एउटा एक पाना प्रिन्ट भएर आउँछ।
म्याद कति दिनमा तामिल हुन्छ, प्रत्युत्तर कति दिनमा लगाउने लगायतको, अनि बहस पैरवी कहिले हुन्छ र फैसला कहिले हुन्छ, त्यो कार्यतालिका हामीले उपलब्ध गराएका छौँ र त्यही कार्यतालिकाभित्र चाहिँ हाम्रो फैसला अथवा मुद्दाको चाहिँ अन्तिमताको चाहिँ गर्ने लक्ष्य राखेर हामी त्यही अनुसार काम गरिरहेका छौँ। मुद्दाको पक्ष विपक्षलाई आफ्नो मुद्दाको सम्बन्धमा SMS मार्फत जानकारी गराउने गरिएको, कम्प्युटर मार्फत सेवा प्रवाह काउन्टरबाट। अर्थात् मैले के भन्न खोजेको भन्दाखेरि हामी कहाँमा मुद्दा दर्ता हुँदाखेरिको अवस्थामा जसको मोबाइल नम्बर मतलब त्यहाँ इन्ट्री भएको छ, उहाँकोमा मुद्दा पेशी भयो भने अथवा मुद्दाका विभिन्न गतिविधिहरू भयो भने अटोमेटिक त्यहाँ चाहिँ SMS जान्छ, यो कामको लागि तपाईँको फलाना मुद्दामा चाहिँ यस्तो भएको छ भनेर हाम्रो SMS जान्छ। त्यो अनुसार चाहिँ हामीले सेवा प्रवाह पनि गरेका छौँ र काउन्टर मार्फत सेवा प्रवाह गरेको हुनाले हाम्रो यहाँ काउन्टरसम्म आउने बित्तिकै दाहिनेपट्टि साइडमा काउन्टर पनि छ, त्यहाँबाट चाहिँ अथवा चाहिँ उता दर्ता हुने बित्तिकै दर्ता हुँदा पनि काउन्टरबाट हुन्छ, त्यहाँ पनि छ।
पब्लिक फोन पनि डाइरेक्ट हुन्छ।
सिसिटिभी मार्फत कर्मचारीको काम कारबाही अनुगमन, हामीले हाम्रा कर्मचारीहरूबाट हुने कार्य सम्पादनमा के कस्तो काम कारबाही भइरहेको छ सबै कुरा बाहिरदेखि भित्रसम्म, कोठादेखि सबै ठाउँमा, एक्सेप्ट टोयलेटदेखि बाहेक सबै ठाउँमा चाहिँ हाम्रो निगरानी रहन्छ सिसिटिभी मार्फत। कुन कर्मचारी कुन के कुरा गरिरहनु भएको छ, कोसँग बसिरहनु भएको छ लगायतका सबै कुरा देखिन्छ र बेला बेलामा हामी आफै उहाँलाई बोलाएर पनि हामी चाहिँ सोधपुछ पनि गर्छौँ। अर्थात् यस कार्यले कहिलेकाहीँ अनुचित किसिमका काम पूर्वका तथा 2 वर्ष नआएका मुद्दाहरू शून्यमा झारिएको अघि नै मैले निवेदन गरिसकेँ। यो युसिएम पूर्वका मुद्दाहरू एउटै पनि बाँकी छैनन्, 2 वर्ष नआएका मुद्दाहरू पनि एउटै पनि छैनन्। हजुरहरूको विभिन्न कार्यालयहरूको सम्पूर्ण कर्मचारीको श्रीमानज्यूहरूको सहयोग मद्दतले गर्दाखेरि यी मुद्दाहरू चाहिँ सबै अन्त भइसकेको अवस्था छ। त्यसै गरी सेवाग्राहीको लागि शुद्ध खानेपानी तथा बस्नको लागि बेन्च लगायत पङ्खाको उचित प्रबन्ध गरिएको छ। हजुर देखिरहनु भएको छ, त्यो फेसमै हाम्रो चाहिँ पानी, तातो चिसो पानी खाने हाम्रो चाहिँ राखिएको छ, आरओ राखिएको छ। अनि त्यसै गरी चाहिँ विभिन्न ठाउँमा सेवाग्राहीहरू बस्नको लागि चाहिँ बेन्चहरूको व्यवस्था गरिएको छ र पङ्खाको चाहिँ जहाँ बस्नुहुन्छ बेन्चहरूमा त्यहाँ चाहिँ उहाँहरूको लागि चाहिँ पङ्खाहरूको व्यवस्था गरिएको छ। प्रतीक्षालयमा पनि छ, यहाँ हाम्रो अर्को के अरे चाहिँ प्रतीक्षालय घर छ, त्यसमा पनि पङ्खा जोडिएको छ। त्यसै गरी सेवाग्राहीहरू सरेको 2976 अघि मैले भनिसकेँ। नयाँ दर्ता 4421, कुल जम्मा 7397, फर्छयौट 5263, बाँकी 2134, प्रतिशत 71.16। अब अवधिगत बाँकी मुद्दाको विवरणमा चाहिँ 2 वर्ष नआएको मुद्दा हामी कहाँमा शून्य छ, युसिएम पूर्वको पनि हाम्रो शून्य छ र 18 महिनादेखि 2 वर्षसम्मको मुद्दाहरूको सङ्ख्या चाहिँ हाम्रो 9वटा रहेको छ। त्यो पनि प्राविधिक कारणले रहेको छ, नत्र यो पनि सकिन्थ्यो। 1 वर्षदेखि 18 महिनासम्मको हाम्रो 123 थान मात्रै रहेको छ। 1 वर्षभित्रको मुद्दा 2002 थान मुद्दा रहेको छ।
कस्तो बत्ती किन
धेरैजनाको अंश मुद्दा होला, अनि सबै मुद्दाले मुद्दाको नामले मात्रै कति चाँडै गर्ने भन्ने त हुँदैन। भनेपछि मुद्दाको प्रकृतिको आधारमा त्यो मुद्दा कति अवधिभित्र छिन्न सकिन्छ भनेर हामीले अनुमान गरेर फरक मुद्दालाई फरक टाइमिङ दिनुपर्छ भनेर यो पद्धति लागू गरे हो। अदालतमा कति पर्सेन्ट मुद्दा छिन्यो भन्ने कुराले महत्त्व राख्दैन नि, अदालतमा मेरो मुद्दा कति चाँडो छिनियो भन्ने कुराले महत्त्व राख्छ, सङ्ख्याले मतलब राख्दैन नि। म अदालत आएँ, मेरो 2 महिनामा मुद्दा फैसला भयो भने त म जति खुसी अरू को हुन्छ होला भन्नु। अनि जनकपुर उच्च अदालतले 70% मुद्दा छिन्ने, मेरो मुद्दा 4 वर्ष रह्यो भने त म खुसी हुन्न नि, म सन्तुष्ट हुन सक्दिनँ। त्यो भएर हामीले डिफरेन्सिएटेड केस म्यानेजमेन्ट भनेर यो हाम्रो पञ्चवर्षीय रणनीति योजना छ। आजैबाट 5औँ पञ्चवर्षीय रणनीति योजना अघि भर्खरै प्रधान न्यायाधीशज्यूले सार्वजनिक गर्नुभएको छ, सर्वोच्च अदालतको वेब पेजमा आइसकेको छैन, भर्खरै पनि मैले चेक गरेको थिएँ। त्यो अबको हाम्रो लक्ष्य के हुने भन्ने त्यो योजनामा छ। त्यो यो कुरा चाहिँ हामीले कन्टिन्यू गरेको छौँ। यो चाहिँ कस्तो भने हामीले 3टा क्याटेगोरी राखेका छौँ जिल्ला अदालतलाई। एउटा सरल मार्ग भन्छौँ हामी, 6 महिनाभित्र मुद्दा फर्छयौट गर्नुपर्ने,
77 भन्दा पहिलाका मुद्दा
यो 77भन्दा पहिलाकालाई अहिले पनि हामी त्यही भन्छौँ।
यो डिसिएम पूर्व भनेको त्योभन्दा पहिला। अहिले हाम्रो समय तालिकामा जाँदा पनि हामी के भन्छौँ भने सरल मार्गमा जाने मुद्दा 6 महिनाभित्र हामीले छिन्नुपर्छ भन्छौँ। त्यसपछि हजुरको अनि हामी सामान्य मार्ग भन्छौँ, 1 वर्षभित्र छिन्नुपर्छ भन्छौँ, विशेष मार्ग भन्छौँ 18 महिना, मुद्दाको नेचर हेरेर।
रूपमा रहनुभएका हाम्रा सहभागीज्यूहरू विभिन्न पत्र पत्रिका, मिडिया, टिभी च्यानलबाट प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएको हाम्रो निमन्त्रणा ज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगायत मैले पहिला पनि भने, फेरि पनि अन्य न्यायाधीशज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस अदालतज्यूहरूसँग आज हामीले अन्तर्क्रिया छलफल